नेपाल भारत प्रबुद्ध समूहको दुई तीनवटा मिटिङहरू भ्याली काठमाडौँमा नि बस्यो र उनीहरूले चाहिँ त्यो रिपोर्ट बनाइसकेर भारतको प्रधानमन्त्रीले टाइम दिएन भन्ने कुराहरू चाहिँ सुनिन्छ पत्रपत्रिका र न्युजहरूबाट पनि हैन। त्यो टाइम नदिएको झन्डै झन्डै एक वर्ष भइसक्यो र अबको यो मार्चसम्म उनले टाइम दिँदैनन् भन्ने कुरा पनि त्यो पत्रपत्रिकाबाट थाहा पाइयो। यसको अर्थ के हो भने केही कुरा त्यहाँ छ जसले गर्दाखेरि चाहिँ भारतमा विशेष गरी नयाँ निर्वाचन भइरहेछ, त्यसको पछाडि चाहिँ नयाँ सरकारले केही गर्छ भन्ने खालको या भारतमा केही चेन्ज भइसक्यो भने फरक आउने त्यो आकलन पनि गर्न सकिन्छ। विशेष गरी निर्मला पन्त हत्या, बलात्कार र हत्याले गर्दाखेरि चाहिँ एक किसिमको राज्यलाई, सरकारलाई चाहिँ ठुलो आक्षेप लागेको छ र त्यो त्यहाँको स्थानीय बासिन्दा भएको नाताले पनि यसलाई चाहिँ हामी स्थानीय स्तरमा पनि पार्टीलाई निकै गाह्रो भइरहेको अवस्था छ। उहाँले नीतिगत नारा जुन दिनुभएको छ प्रधानमन्त्री आफैले एक्जिक्युट गर्ने होइन, तर मन्त्रालय मार्फत मन्त्रीहरूले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सफल बनाउनुको लागि आफ्नो काम देखाउनुपर्छ। जसरी श्रम मन्त्रीले देखाउनु भयो एक किसिमको आशा, त्यसै गरी अरूले पनि देखाउनुपर्छ भन्ने हो। तर कतिपयमा हिजोको धङधङीबाट नै मन्त्रीहरू पनि हिजोको बिचौलियाहरूको चङ्गुलमा पसेको हो कि भन्ने आभास भएको छ, जसले गर्दाखेरि चाहिँ सरकारमा विभिन्न आरोपहरू, भ्रष्टाचार बढ्यो, महँगी बढ्यो भन्ने आरोपहरू लागिरहेका छन्। सरकारले भित्रभित्रै काम गरिरहेको तर बाहिर रिजल्ट नआइरहेको अवस्था हो जस्तो लाग्छ मैले, किनकि पर्दा पछाडि कामहरू भइरहेछन्, नीतिगत कामहरू भइरहेछन्, तर जनताको घर दैलो र आम जीवनलाई प्रभाव पार्ने कामहरू अहिले भएका छैनन् र राज्यले अहिले प्रत्यक्ष रूपमा जनतालाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कामहरूमा अब हिट गर्ने बेला आइसकेको छ, जसले गर्दाखेरि फेरि नेपाली समाज हो तुरुन्तै राज्यको पक्षमा राम्रो भन्दै अगाडि जान सक्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता पदम जोशीलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हिजो आज केमा व्यस्त?
हिजो आज पार्टीका गतिविधि, पार्टीका साथीहरूसँग नै भेटघाट, विशेष गरी अहिले प्रदेश समितिहरू बनिरहेछ, त्यस्तै जिल्ला समितिहरू पनि मर्ज भएर नयाँ निर्माण हुने तयारीमा छन् र पार्टी लिडरहरूसँगै भेटघाटमा रहन्छ। र अर्को पाटो विद्यार्थीमा पनि रहेको हुनाले विद्यार्थी युवाको काम पनि भइरहेछ।
हाम्रो स्टुडियोसम्म आउँदाखेरि दुःख पाइयो भन्नुभयो, यो जोर बिजोरले कतिको दुःख दिँदो रहेछ?
जोर बिजोरले अहिलेको हेर्दाखेरि आम पब्लिकलाई चाहिँ दुःख नै छ, किनकि एक्कासी जोर बिजोर हुँदाखेरि चाहिँ जसरी उनीहरू एउटा अभ्यस्त भइरहेको हुन्छन् त्यो अभ्यस्त अनुसार चाहिँ आफ्नो गन्तव्यमा पुग्न उनीहरूलाई गाह्रो परिरहेको हुन्छ। प्राइभेट भेहिकलमा जानेहरूको पनि जोर छ भने बिजोरमा उनीहरूलाई हिँड्न गाह्रो परिरहेको हुन्छ। त्यसकारणले एक किसिमको यो दीर्घकालीन रणनीति बनाएर यसका समाधान राज्यले लिनुपर्छ जस्तो लाग्छ।
सत्ता पक्षको हैन एउटा सक्रिय कार्यकर्ता हुनुहुन्छ।
हजुर।
अहिले चुनावको पछि चुनावको हाराहारीमा त खुबै प्रशंसा हैन सबै जनताले पनि गर्नुभयो, विशेष गरेर कमरेड केपी शर्मा ओलीको।
हजुर हजुर हजुर।
अहिले एक्कासी आएर उहाँको विरोध मात्रै भइरहेको छ जनताहरूबाट हैन, मिडियामा पनि त्यस्तै विरोध छ।
हजुर।
उहाँ एक्लैले बाहेक अरू कसैले उहाँको समर्थन गरिरहेको छैन।
झट्ट हेर्दाखेरि त्यस्तो देखिएको जस्तो लाग्छ, तर आवधिक हिसाबले हेर्दाखेरि चाहिँ 5 वर्षको गभर्मेन्ट र स्थायी सरकार जुन 2/3 जनताले दियो, केपी कमरेडको नेतृत्वमा एउटा जनप्रिय र लोकप्रिय मतहरू आएकै हो र बाहिरबाट हेर्दाखेरि सरस्वती रूपमा चाहिँ जनताका इच्छा र आकांक्षाहरू एकदमै आजको भोलि नै हुन्छन् भन्ने खालका नै थिए र त्यो अनुसार जनताको आकांक्षाहरूलाई चाहिँ यो 8-10 महिनामा समेट्न नसकेको हो। तर पछिल्लो जुन कार्यक्रमहरू जस्तो यही हप्तामा चाहिँ सामाजिक सुरक्षा कोष लगायतको कार्यक्रम आयो, त्यसले गर्दाखेरि चाहिँ 30-35 लाख मजदुरहरू, श्रमिकहरू चाहिँ एक किसिमको हौसला छाएको छ र यसले गर्दाखेरि चाहिँ त्यो निराशामा रहने युवाहरू र अरू पङ्क्तिलाई पनि एक किसिमको आशाको दियो चाहिँ बालेको छ जस्तो लाग्छ।
सरकारको विशेष गरेर विरोध हुँदाखेरि लगभग लगभग राम्रो काम पनि र नराम्रो काम पनि बराबरै जस्तो देखिन्छ। अब नराम्रो काम भन्दा पनि चुकेको काम भनौँ होइन, अनि त्यो जहाँ सरकार चुक्यो त्यसको चाहिँ प्रचार प्रसार बढी भइरहेको छ।
हजुर हजुर।
अनि सरकारले जो राम्रो काम गरिरहेको छ त्यसको प्रचार प्रसार भएको नभएको कि जस्तो छ, यसको कारण चाहिँ के होला?
कतिपय कुरामा के हुन्छ भने मान्छेको इच्छा र आकांक्षा एक्सपेक्टेसन राज्यसँगै हुन्छ र राज्यसँगका विरुद्धमा विरोध गर्दाखेरि त्यो एउटा प्रोपोगन्डाको रूपमा अगाडि बढ्छ र राज्यले त्यो जनताको चाहिँ आकांक्षासँग के अरे मेल नखाँदासम्म राज्यको तर्फबाट मैले डेलिभरी गरिरहेको छु भन्ने खालको चाहिँ मुखारित हुने आधारहरू अलिक कम हुन्छन्। यो एउटा राजनीतिको नियम नै हो। त्यसकारणले हाम्रो यहाँ पनि अहिले हेर्दाखेरि चाहिँ जसरी राज्यका सामान्य घटनाहरू जुन चाहिँ राज्यले चाहिँ जनतामाझ ल्याउनु पर्ने हो, नङ्ग्याउनु पर्ने हो बलात्कार हिंसाका, ती कुराहरू नहुँदाखेरि चाहिँ एक किसिमको जनतामा आक्रोश र निराशा छाएको छ र त्यसको प्रचारबाजी अलिकति चाहिने भन्दा बढी नै भएको छ र केही समयमा राज्य चुकेको जस्तो भनेर जनतामा चाहिँ विपक्षी लगायत अरू यो सङ्क्रमणकालीन अवस्थामा झट्ट हेर्दाखेरि चाहिँ राज्यका विरुद्ध त्यो गर्न नसकेको भनेर चाहिँ एउटा भ्रम र आरोपहरू छरिरहेका छन्। त्यो राजनीतिमा हुन्छ नै। हजुर
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता प्रक्रिया अहिले चाहिँ कुन अवस्थासम्म पुगिसकेको छ?
हजुर। नेकपाको एकता प्रक्रिया हेर्दाखेरि अहिले चाहिँ अब प्रदेश स्तरीय रूपमा चाहिँ तीनटा प्रदेशको फाइनल भइसकेको छ र अरू चार प्रदेशकोमा चाहिँ अन्तिम गृह कार्यमा लिडरसिप लागेको छ र अरू हेर्दाखेरि सँगसँगै जनवर्गीय सङ्गठनको पनि लगत्तै यो सकिएपछि मलाई लाग्छ यो हप्ताभित्रमा चाहिँ यो टुङ्गिन्छ होला माथिल्लो लेभलमा र त्यसै गरी स्थायी समिति बस्दै गर्दाखेरि जिल्ला नेतृत्वहरूमा नै टुङ्ग्याउँदै जान्छन् र ढिलोमा यो हामीले हेर्दाखेरि मङ्सिरभित्रमा यो सम्पूर्ण क्रिया प्रक्रियाहरू सम्पन्न गरेर अब आउने 2019बाट चाहिँ पार्टीले एउटा नयाँ गति दिनेछ र नयाँ गति दिँदाखेरि नयाँ सन्देशका साथ एक ढिक्का भएर नेकपा चाहिँ अगाडि बढ्नेछ जस्तो लाग्छ।
अब केन्द्रीय तपाईँकै पार्टीका होइन केन्द्रीय स्तरका नेताहरूले प्रधानमन्त्री र अध्यक्षद्वय दुवैलाई भेट्न नपाइरहेको भन्ने गुनासो यतिखेर बढी चर्को सुनिरहेको छ, यसको कारणहरू चाहिँ के के होला?
हजुर हजुर। ठ्याक्कै हेर्दाखेरि चाहिँ अहिले अब एकता प्रक्रियाको एउटा पेचिलो अवस्थामा चाहिँ नेतृत्वद्वयमा प्रेसर छ, किनकि विभिन्न ठाउँहरूमा चाहिँ हिजोको आवरणले गर्दाखेरि समूहभित्र पनि उपसमूह र त्यो उपसमूहको प्रेसरहरूमा अहिले पनि आउने त्यस्तै खालको प्रेसर हो कि भनेर चाहिँ स्किप गरेको जस्तो लाग्छ। तर पनि महासचिव मार्फत त्यो विज्ञप्ति दिएको छ र हिजो मात्रै फेरि त्यही समूहले चाहिँ पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटिसकेको छ र आफ्नो व्यक्तिगत व्यस्तताले गर्दाखेरि पनि त्यो भेट नपाएको होला र प्रधानमन्त्रीले पनि अब आफ्नो प्रधानमन्त्रीको काल र यताको दुइटैको कार्यव्यस्तताले गर्दा भेट नभएको जस्तो लाग्छ। तर अहिले चाहिँ भेट भइरहेछ र त्यसले एउटा रचनात्मक भूमिकामा निश्चित मापदण्ड विधि बनाएर नै अगाडि बढ्नुपर्छ भन्ने कुरा छ, जो जनवादी केन्द्रीयताभित्र नै पर्छ र लेनिनवादी सङ्गठनभित्र पर्छ। यसकारणले कमरेडहरूले उठाएको माग पनि अहिले अब स्थायी समिति बसिरहेको छैन, त्यो बस्नुपर्छ भन्ने कुरो चाहिँ एउटा विधि विधान सम्बन्धी उठाएको हो र मलाई लाग्छ अब यो सरकारको सरकारी काम र पार्टीको द्वैत चरित्रमा रहेको हुनाले चाहिँ त्यो मिलाउनलाई चाहिँ अलिकति फेरि प्रधानमन्त्रीको आफ्नै स्वास्थ्य अवस्थाले गर्दाखेरि पनि त्यो अलिकति ढिलो भएको जस्तो लाग्छ र भोलिका दिनमा अब त्यो कुरालाई चाहिँ अगाडि बढाएर पार्टी चाहिँ नयाँ किसिमले अगाडि बढ्छ जस्तो लाग्छ।
अलिकता प्रसङ्ग बदले, देशमा भ्रष्टाचार उच्च स्तरमा बढिरहेको छ, अन्याय अत्याचारका घटनाको श्रृङ्खला उच्च बिन्दुमा पुगिरहेको छ, सरकार भ्रष्टाचार लगायतका सामाजिक अपराध नियन्त्रण गर्न असफल देखिएको छ भनेर।
हजुर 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 हजुर। हामीले पनि यो झट्टै एउटा युवा नागरिक पनि भएको नाताले झट्टै हेर्दाखेरि चाहिँ केही कुराहरूमा चाहिँ सरकारले जसरी अब विमानको प्रकरण आउँछ या हत्या हिंसाको निर्मला प्रकरण आउँछ, ती प्रकरणहरूमा चाहिँ कहिलेकाहीँ अलिक चुकेको हो कि भन्ने जस्तो लागिरहेछ र रिजल्ट नआउँदाखेरि चाहिँ त्यो देखिया पनि छ र धेरै ठाउँमा चाहिँ विभिन्न मिडियामा आइरहेको छ कि सिंहदरबार त्यो बिचौलियाहरूले चलाइरहेको छ र बिचौलिया मात्रै छैनन्, माफियाहरूको चङ्गुलमा कुनै कुनै मन्त्रीहरू फसिरहेको छ भन्ने छ।
र प्रधानमन्त्रीले आफ्नो शक्ति धेरै केन्द्रित गर्नुभएको छ र जसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अबको दिनमा त्यस मन्त्रीहरूले कुनै बदमासी या कुनै लोभमा पसे भने तिनलाई चाहिँ यथेष्ट कारवाही पार्टीको दायराभित्र ल्याएर नयाँ सिराबाट चाहिँ अगाडि बढ्ने हिम्मत चाहिँ गर्नुपर्दछ जस्तो लाग्छ।
अब त्यो प्रधानमन्त्रीज्यूले जसरी हैन आफ्नो कुरा राख्नुभयो जनता समक्ष, जनताले विश्वास गरेर नै मत दिए हैन।
हजुर,
अब उहाँहरूको जस्तो जनचाहना विषय गरेर भनौँ, कुनै पनि घटना घट्यो हैन, अपराध भयो भनेपछि त्यो महिनौ दिनसम्म किन लम्बिनु पर्यो, त्यत्रो दुई तिहाईको सरकार दिएको छौँ भन्ने उहाँहरूको आरोप।
एकदमै। हजुर, एकदमै एकदमै। यो विशेष गरी निर्मला पन्त हत्या, बलात्कार र हत्याले गर्दाखेरि चाहिँ एक किसिमको राज्यलाई, सरकारलाई चाहिँ ठुलो आक्षेप लागेको छ र त्यो त्यहाँको स्थानीय बासिन्दा भएको नाताले पनि यसलाई चाहिँ हामी स्थानीय स्तरमा पनि पार्टीलाई निकै गाह्रो भइरहेको अवस्था छ। र त्यो सत्य तथ्य पत्ता लगाई बलात्कार गर्नेलाई चाहिँ सजाय हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। प्रधानमन्त्रीले पनि पटक पटक त्यस्तो भन्नुभएको छ र त्यो कमिटमेन्ट उहाँले गर्नु पनि भएको छ। र अहिले सामान्य अवस्थामा हेर्दाखेरि त्यो कानुनलाई किन यति ठुलोसम्म आयो भन्ने कुरामा चाहिँ एउटा शङ्कास्पद नै छ। किन भन्दाखेरि चाहिँ हत्यापछि सामान्यतया चाहिँ वडाको इन्सपेक्टर जो प्रमुख हुन्छ उहाँले नै त्यो समाधान गर्न सक्ने अवस्थामा किन त्यसलाई चाहिँ क्षेत्रीयतामा एसपीसम्म र माथि हुँदै सरकार र अन्तर्राष्ट्रियकरण गरिँदैछ भन्ने कुरा हो हैन। हत्या भइसकेको बालिका र त्यो परिवारले क्षतिपूर्ति सहित उचित व्यवस्थापन राज्यले गर्नुपर्छ, त्यसमा दुई मत छैन। र जुन हत्यारा हो त्यो चाहिँ पत्ता लगाउनुपर्छ र त्यसलाई चाहिँ आजीवन कारावास गर्नुपर्छ, त्यसमा दुई मत छैन। तर यो गृह प्रशासन र सरकारले गर्न नसकिरहेको अवस्थामा, लम्बिरहेको अवस्थामा अनुसन्धान जारी छ। त्यहाँको स्थानीय जनताहरूमा चाहिँ एक किसिमको सरकारले गर्न नसकेको हो भनेर सरकारका विरुद्ध प्रचारबाजी गर्न र विपक्षी दलले त्यसलाई चाहिँ मसलाको रूपमा प्रयोग गर्न सजिलो भइरहेछ। र सरकारको पार्टीको कार्यकर्ता भएको नाताले पनि हामीले सरकारले त्यसमा चाहिँ सजग भएर सत्य तथ्य छिटोभन्दा छिटो त्यसलाई पत्ता लगाएर चाहिँ जनताका माझ आफूलाई चाहिँ फेरि स्थापित गर्नको लागि अगाडि बढ्नु पर्दछ।
अब यस्ता घटनाक्रमहरूले के पनि इङ्गित गर्छ भनेपछि अर्को पक्षलाई पनि एउटा हानि पुर्याउँछ कि। अब जस्तो हाम्रो प्रमुखज्यूले सुखी नेपाली समृद्ध नेपालको नारा ल्याउनु भएको छ हैन, अब जनताले चाहिँ कसरी पत्याउने त?
हजुर हजुर। एउटा नारा उहाँले नीतिगत रूपमा त्यो ल्याएको जस्तो लाग्छ र प्रधानमन्त्री आफै गएर सबै कुरा गर्नुभन्दा पनि त्यसका अङ्गहरू विशेष गरी चाहिँ मन्त्रीहरूले त्यो कार्य सम्पादन गरेर दिने कुरा हो। जसरी सामान्य कुरा भन्दाखेरि त्यो मन्त्रालयमा त्यति एक्टिभिटिजहरू छैनन्। जसरी श्रम तथा रोजगार मन्त्रालयले एउटा नयाँ कन्सेप्ट र नयाँ आइडिया लिएर केही चाहिँ ऊर्जा नेपालमा सञ्चार गर्न सक्षम भयो, भले कि त्यो प्रचार शैली र आदि इत्यादिकोमा क्वेसनहरू आए, भद्दा प्रचार शैली भयो भन्ने कुरा छ। तर नीतिगत हिसाबले हेर्दाखेरि चाहिँ त्यो एउटा नयाँ आयाम नै हो, जुन चाहिँ 9 वर्ष पहिलेदेखि नै तत्कालीन माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि नै त्यो आइसकेको अवस्था अहिले आएर क्रियान्वयन भइरहेछ भनेपछि 9 वर्ष अगाडिदेखि सुरु भएको स्टेप अहिले आएर क्रियान्वयन भइरहेछ, त्यसले एउटा सञ्चार पनि ल्याएको छ भन्ने कुरो। त्यस्तै गरी अर्थ मन्त्रालय लगायत युवा मन्त्रालय युवाहरूको लागि र गृह मन्त्रालय यिनीहरूले पनि आफ्नो एउटा पर्फर्मेन्स देखाउनु पर्दछ र त्यसका लागि प्रधानमन्त्रीले स्पष्ट निर्देशन साथ प्रत्येक महिनामा चाहिँ के भइरहेछ भन्ने कुरो चाहिँ व्यवहारमा देखाउनु पर्दछ हैन। उहाँले नीतिगत नारा जुन दिनुभएको छ प्रधानमन्त्री आफैले एक्जिक्युट गर्ने होइन, तर मन्त्रालय मार्फत मन्त्रीहरूले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सफल बनाउनको लागि आफ्नो काम देखाउनुपर्छ। जसरी श्रम मन्त्रीले देखाउनु भयो एक किसिमको आशा, त्यसै गरी अरूले पनि देखाउनुपर्छ भन्ने हो। तर कतिपयमा हिजोको धङधङीबाट नै मन्त्रीहरू पनि हिजोको बिचौलियाहरूको चङ्गुलमा पसेको हो कि भन्ने आभास भएको छ, जसले गर्दाखेरि चाहिँ सरकारमा विभिन्न आरोपहरू, भ्रष्टाचार बढ्यो, महँगी बढ्यो भन्ने आरोपहरू लागिरहेका छन्। यसतर्फ प्रधानमन्त्री चाहिँ चनाको हुनुपर्दछ।
अब सरकारका अङ्गहरूले यो नारालाई सार्थक बनाउनको लागि कतिको प्रयास गरेको जस्तो देख्नुहुन्छ?
झट्ट हेर्दाखेरि चाहिँ कुनै कुनै मन्त्रीजीहरूले चाहिँ अब राम्ररी नै प्रयास गरिरहेको छ, त्यसमा काम पनि गरिरहेछन् भन्ने जस्तो लाग्छ। र कोही कोही मन्त्रीहरूको चाहिँ कार्य सम्पादनमा यसरी अब्जर्भ गर्दा बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो एक किसिमको चाहिँ मन्त्रालयमा काम देखाउनुभन्दा पनि हामी जागिर खानलाई आएको हो कि सर्टेन our होइन, 5 वर्ष हामीले बिताउनुपर्छ या कति वर्ष छ त्यो बिताउनुपर्छ र त्यसले गर्दाखेरि चाहिँ यो एक किसिमको चाहिँ ब्युरोक्रेटिक नर्म्स अनुसार चलेको पनि देखिन्छ, जसले गर्दाखेरि चाहिँ सरकारलाई चाहिँ त्यो चुस्त दुरुस्त गतिले अगाडि बढाइरहेको छैन। र ती प्रधानमन्त्रीले हिट गर्ने भनेको नि त्यो मन्त्रालय अन्तर्गतका मन्त्रीहरूलाई, जसले गर्दाखेरि चाहिँ उनलाई चाहिँ कार्य सम्पादनमा यो ठाउँमा यसरी चाहिँ जानुपर्छ भनेर कडा निर्देशन दिनु आवश्यक छ। कडा निर्देशन बिना त्यो पर्फर्मेन्स अहिले देखिरहेको छैन, जसले गर्दाखेरि पार्टीको टिआरपी पनि घटेको छ र आम कार्यकर्ताहरू पनि अलिकति शङ्काको दृष्टिकोणले हेरिरहेका छन्।
अब जनताहरूले यो सरकारको विकल्प खोजेको भन्दा पनि सरकार सुध्रियोस् भन्नेतिर बढी हैन प्रतिक्रियाहरू देखिन्छ।
हजुर
त्यो उहाँहरूको प्रतिक्रिया पढ्दाखेरि पनि त्यस्तो लाग्छ।
हजुर
अब पछिल्ला सरकारहरूले जुन कुराहरू उठाउनै सकेनन् अथवा मिडियामा पनि आउन सकेनन्, ती कुराहरू कमसेकम पुरा नभए पनि मिडियासम्म आए, जस्ता सुन प्रकरणहरू भए हैन, थुप्रै हत्याका बलात्कारका घटनाहरू मिडियासम्म अथवा सरकारसम्म पनि आइपुग्थेनन्, सरकारका अङ्गसम्म पनि ती कुराहरू अब आउने भए।
हजुर हजुर हजुर।
अब यो कुराहरूलाई अलिकता प्रभावकारी रूपमा अगाडि बढाउन चाहिँ यो सरकारले चाहिँ के के गर्नु पर्थ्यो?
ठ्याक्कै भन्दाखेरि चाहिँ यो सरकार वामपन्थीको सरकार, त्यो पनि सामान्य होइन कि दुई तिहाई समर्थन सहितको सरकार। त्यसकारण अन्तर्राष्ट्रिय जुन अवस्थामा हामी नेपाल छ यसका विरुद्ध हामीले जनमत प्राप्त गरेदेखि नै षड्यन्त्र सुरु, अन्तर्राष्ट्रिय षड्यन्त्र सुरु भएको छ, जसले गर्दाखेरि चाहिँ नेपालमा कम्युनिस्ट सरकारलाई यो या त्यो रूपमा बदनाम गराउने र सिङ्गो साउथ एसियामा या नेपालमा विशेष गरी कम्युनिस्ट जनमतलाई चाहिँ विमुख बनाउने एउटा चलखेल भइरहेको छ। त्यो चलखेल विशेष गरी हाम्रो बाह्य राष्ट्रबाट त्यो चाहिँ हिजो कुनै सरकार अस्थिर बनाउने खेल हुन्थ्यो भने अहिले चाहिँ कम्युनिस्ट विरोधी गतिविधि गर्नको लागि उनीहरूले चलिरहेका छन् र त्यस कारण सरकार चाहिँ चनाको भएर जानुपर्ने हुन्छ, किनकि दुई तिहाई बहुमत सहितको प्राप्त सरकारमा थुप्रै जनमतहरू छन् र त्यसका आम कार्यकर्ताहरू लाखौँ लाख कार्यकर्ताहरू छन्, उनीहरूमा सञ्चारसहित अगाडि बढ्न सक्यो भने यो हामी सरकार एकदमै सफल भएर अगाडि बढ्छ। र केही केही झिना मसिना साना कुराहरूमा पनि सरकार चुकेको अवस्था जुन पत्र पत्रिकामा आइरहेछ त्यसैलाई चाहिँ विपक्षीले चाहिँ एउटा मसला बनाउँछ, त्यो स्वाभाविक हो। त्यसकारणले अहिले हामीले झट्ट हेर्दाखेरि चाहिँ सरकारले भित्रभित्रै काम गरिरहेको तर बाहिर रिजल्ट नआइरहेको अवस्था हो जस्तो लाग्छ मैले, किनकि पर्दा पछाडि कामहरू भइरहेछन्, नीतिगत कामहरू भइरहेछन्, तर जनताको घर दैलो र आम जीवनलाई प्रभाव पार्ने कामहरू अहिले भएका छैनन् र राज्यले अहिले प्रत्यक्ष रूपमा जनतालाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कामहरूमा अब हिट गर्ने बेला आइसकेको छ, जसले गर्दाखेरि फेरि नेपाली समाज हो तुरुन्तै राज्यको पक्षमा राम्रो भन्दै अगाडि जान सक्छ। जसरी एउटा यो 11 गतेकै एउटा सामाजिक सुरक्षा कोषको कार्यक्रमले गर्दाखेरि पनि अलिकति सरकारले आशा जगाएको छ भनेर सरकारको विपक्षमा सामाजिक सञ्जालदेखि अरूमा लेख्नेहरूले पनि यो त राम्रो काम रहेछ भनेर भन्न थालेका छन्। त्यसकारण नेपाली समाजको लागि र जनतालाई प्रत्यक्ष असर गर्ने र दीर्घकालीन असर गर्ने खालका यस्ता कार्यक्रमहरू अब सरकारले एकपछि अर्को ल्याउँदै गर्नुपर्छ भन्ने।
जनतामा अहिले बढी आलोचना भएको एउटा विषय छ यो नागरिकता सम्बन्धी संशोधन विधेयक।
हजुर हजुर
अब यो पारित भएमा देश फिजीकरण हुने विचार चाहिँ हैन जनमानसमा र विज्ञहरूले गर्दै आइरहेका छन्।
हजुर।
तपाईँको भनाइ चाहिँ के छ?
मैले नागरिकताको भनाइमा मेरो व्यक्तिगत हिसाबले नागरिकता कुनै पनि बेला सरकारले रोकेको छैन र नेपालमा यो नागरिकता को इस्यु पटक पटक किन ल्याइन्छ भन्नेमा त्यहाँ शङ्काको दृष्टिले हेर्नुपर्छ। एउटा कम्युनिस्ट कार्यकर्ता भएको नाताले पनि हामीले लेनिनले प्रत्येक कुरामा शङ्का गर भन्छ, यहाँ चाहिँ पटक पटक नागरिकताको चलखेल किन हुन्छ भन्ने कुरो। 365 दिन कुनै पनि बेला नेपाली नागरिकलाई त्यहाँको अहिले त स्थानीय वडाले पनि नागरिकता प्रदान गर्ने अधिकार दिएको छ, अहिले नयाँ संविधानले त्यो प्रदत्त गरेको छ। तब किन बेला बखतमा चाहिँ बल्कमा चाहिँ संसदमा लिएर त्यो विधेयकै सहित नागरिकता ल्याउनु पर्यो? यसमा चाहिँ हामीले आन्तरिक रूपमा मैले नबुझेको कुरा के हो भने पार्टीको नेतृत्व किन पटक पटक यसमा विवादित हुन्छ भन्ने कुरा हो। किनकि दार्चुलादेखि ताप्लेजुङ या तराईको बारादेखि पर्सासम्म हामीले जहाँ हेऱ्यौँ पनि कुनै पनि बेला जुनसुकै नेपाली नागरिकले सरजमिन जुटाएर या वंशजको आधारमा या अङ्गीकृत जुन आधारमा छ त्यो जति बेला पनि खुला गरेको छ।
तर यो नागरिकता विधेयक ल्याएर संसदमा कुञ्चित मनसाय भन्छु मैले, एउटा कुदृष्टिले जुन हेरिएको छ यसको पक्षमा चाहिँ हामी छैनौँ व्यक्तिगत रूपमा। सरकारले त्यो गर्यो भने चाहिँ त्यसका पनि विपक्षमा हामीले चाहिँ केही न केही एक्टिभिटिजहरू किन गर्यो त, हाम्रो स्पष्ट धारणा के हो त, पार्टीको धारणा आउनुपर्छ भन्ने जस्तो लाग्छ। मलाई लाग्छ अहिले त्यो इस्यु संसदमा जुन विचाराधीन छ भनौँ, त्यो चाहिँ संसदबाटै विथड्र होला कि जस्तो लाग्छ, किनकि यसमा बहस हुनु आवश्यक छ, किनकि नागरिकता कुनै पनि बेला नेपाली नागरिकलाई रोकेकै छैन, त्यसैमा जानुपर्छ।
केही विज्ञहरूको उहाँहरूको आकलन पनि छ होइन, उहाँहरूले कति आधार जुटाएर त्यो भन्नुभएको हो।
हजुर हजुर
50 लाख भारतीयहरूले नागरिकता लिइसकेका छन् होइन।
हजुर
अब अझै यो विधेयक संशोधन गर्यो भनेपछि अझै खुल्ला गरेर अझै सजिलो तरिकाले विदेशीहरूलाई होइन, भारतीय मात्रै नभएर तिब्बती शरणार्थीहरू छन्, थुप्रै शरणार्थीहरू यो देशमा छन् होइन।
हो,
अब तिनीहरूलाई पनि यो नागरिकता बाँड्न चाहिँ सजिलो हुन्छ, विदेशीहरूको चलखेल बढी हुने हो कि भनेर डर पनि व्यक्त गर्नुहुन्छ। उहाँहरूको डर चाहिँ कति सान्दर्भिक छ?
एकदमै त्यो डर सान्दर्भिक नै हो भन्ने कुरा हो, किनकि नागरिकता तपाईँको कागजको खोस्टा मात्रै होइन, नागरिकता भन्ने बित्तिकै त्यो मौलिक हक अधिकारदेखि लिएर एउटा परिचयात्मक कुरा आउँछ, आफ्नो पहिचानको कुरा आउँछ र त्यो पहिचान हामीले चाहिँ पहिचानलाई चाहिँ विभिन्न बहानामा बेच्दै गर्दाखेरि आफ्नो पहिचान हराउँदै जान्छ, आफ्नो मौलिकता हराउँदै जान्छ र मौलिकता र पहिचान हराउँदै गयो भने यो देश फिजीकरण नभइकनै नेपालको नयाँ मोडेलमा अगाडि बढ्न सक्छ। त्यसकारणले ती कुरामा चाहिँ हामीले यो गलत हो भनेर चाहिँ बौद्धिक वर्ग र जसले चिन्ता जाहेर गरेको छ त्यो गलत नै हो। त्यसका विरुद्ध चाहिँ आवाजहरू उठ्नुपर्छ, नागरिक समाजबाट पनि पार्टीहरूलाई घचघिचाउनुपर्छ, किनकि पार्टीको लिडरले विभिन्न काममा हात राखेको हुँदाखेरि कतिपय बेलामा चाहिँ ध्यान नगएको पनि हुनसक्छ र त्यसका विरुद्ध पार्टीका साथीहरूले आवाज उठाउनु जरुरी छ।
अलिकति अरू 7वटा प्रदेशमध्ये अरू प्रदेशलाई चाहिँ कुनै सरोकार नहुने, 2 नम्बर प्रदेशकैलाई मात्रै त्यो नागरिकता संशोधन विधेयक ल्याउनु पर्नेमा के देख्नुहुन्छ?
त्यही दुई नम्बरकै पनि हामीले धेरै जसो चाहिँ जुन साथीहरूलाई भन्दाखेरि उहाँहरूको पनि भर्सन के छ भने यो नागरिकताको विषय हामीलाई मात्र होइन, यो फरक किसिमले आएको र विशेष गरी सीमामा हामी बसेका छौँ र सबैभन्दा बढी यदि चाहिँ बेफाइदा हुन्छ भने त्यो सीमामा रहेका सीमारक्षकहरू जो हामी तिलाठीमा यो सब यादवहरूको कुरा गरौँ या वीरगञ्ज रक्सौल छपकैयामा लड्ने त्यहाँको स्थानीयहरू भनौँ, उनीहरूलाई नै पर्छ। त्यसकारणले उनीहरू पनि सचेत भएर त्यहाँको स्थानीय नागरिकले नै आवाज उठाउनुपर्छ, जसको आवाजमा केन्द्रीय सरकार र अरू सबै ठाउँकोबाट चाहिँ हाम्रो पनि हातेमालो हुनेछ। त्यसकारण दुई नम्बर प्रदेशले सम्भवतः अहिले त्यसरी विधेयक नै उठाएर त ल्याएको जस्तो छैन, तर पनि भित्रै लबिङ गरिरहेको भन्ने कुरो चाहिँ जुन आइरहन्छ त्यो कुरा चाहिँ हल्ला नै हो भन्ने कुरा हो। अहिले त्यसका विरुद्ध यो नेपाली जनमत, विशेष गरी नेकपाको 2/3 जनमत छ, त्यो जनमतले ती कुराहरूलाई चाहिँ निश्चित पार्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब यही नागरिकतासँग जोडिएको यो कुरासँगै अर्को कुरा पनि जोडिन्छ, जस्तो सीमा विवाद।
हजुर,
अब त्यत्रो ठुलो भारतलाई त्यो नेपाल जस्तो सानो मुलुकको त्यो पनि थोरै थोरै टुक्रा टुक्रा जमिनको लागि त्यति विवाद चर्काइराख्नु पर्ने कारण चाहिँ त्यो जमिन लिनको लागि मात्रै हो या अरू पनि हुन्छ?
मुख्य रूपले हेर्दाखेरि जमिन भन्दा पनि अब नेपाल सामरिक महत्त्वको देश र भोलि अबको 50 वर्षमा चाइना र भारत दुई उदीयमान राष्ट्र र विश्वमा यिनीहरूले नि बोलबाला रहने राष्ट्र, चाइनाको अहिलेदेखि नै सुरु भइसक्यो, भारत पनि त्यो अग्रपंक्तिमा गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो सामरिक महत्त्वको देशलाई चाहिँ उनीहरूले भारतले विशेष गरी आफ्नो फन्जुलमा यहाँको चाहिँ राजनीतिलाई पनि खेल्नलाई सजिलो हुन्छ भनेर बेला बेलामा सीमाको विवादहरू चाहिँ बल्झाइरहने र त्यसलाई समाधान गर्नप्रति ध्यान नदिने देखिएको छ। यद्यपि पछिल्लो समयमा 1950 को सन्धि, असमान सन्धिका बारेमा धेरै कुराहरू भए पनि त्यो सन्धि चाहिँ संशोधन हुन्छ, खारेज हुन्छ र नयाँ सन्धि गरिन्छ भन्ने कुराहरू नआएका होइनन्। तर अहिले व्यवहारमा चाहिँ त्यो सन्धि आउनुपर्छ र पुनरावृत्ति हुनुपर्छ भन्ने कुरो चाहिँ देखिएको छैन। त्यसले गर्दाखेरि हामीले झट्ट हेर्दाखेरि चाहिँ सीमा विवाद राखिराख्ने, जसले गर्दाखेरि नेपालको राजनीतिलाई अलिकति अस्थिर बनाउन सकिन्छ कि भन्ने खालको चाहिँ भारतको एउटा त्यो चेष्टा हो कि जस्तो लाग्छ।
अब सरकारलाई नै अस्थिर गराइराख्ने, जनताहरूलाई सरकारप्रति नै नकारात्मक भावना हैन बढाउन सहयोग गर्ने त्यस्तो कुराहरू चाहिँ यो दुई तिहाईको सरकारले,
बनाइरहनु त्यो दुई तिहाई सरकारले बुझ्नुपर्ने हो, हाम्रो नेतृत्वले बुझेको पनि छ जस्तो लाग्छ। तर कतिपय कुराहरू के हुन्छन् भने बोलिँदैनन् भन्ने कुराहरू, भनिँदैनन् भन्ने कुराहरू, त्यस कारणले चाहिँ भित्रभित्रै त्यसका विरुद्धमा केही न केही तयारी चाहिँ गरिरहेको होला, पार्टीले पनि गर्छ। तर अब directly head to head fight गर्नै जाउँ भन्दाखेरि त अहिलेको अवस्थामा त्यो यो विश्वमा चाहिँ त्यो सम्भव पनि छैन। त्यसकारणले यसलाई नीतिगत हिसाबमा र डिप्लोमेटिक तौरबाट चाहिँ राज्यले चाहिँ परराष्ट्र मार्फत नै टुङ्ग्याउनु पर्दछ र यो हाम्रो एजेन्डालाई हामीले सिरियस लिनुपर्छ भन्ने जस्तो लाग्छ भारतले भन्दा पनि।
अब वाम सरकारलाई त्यसो भनेपछि यो विषय त एकदमै घातक रहेछ,
पक्कै पनि यो विषय ठ्याक्कै घातकै त नभन्नु होइन,
जनताप्रति बेमेल उत्पन्न गराउने कुरा छ यसमा हैन।
एकदमै बेमेल उत्पन्न गराउने कुरा छ र यसलाई दीर्घकालीन समाधान गर्न सकिएन भने वामपन्थी पार्टीका विरुद्धमा नयाँ शक्तिहरू जन्माउने र नयाँ शक्तिहरूले चाहिँ नेपालमा रहेको वाम जल र कम्युनिस्ट पार्टीसँग रहेको जनलहरलाई चाहिँ कमजोर पार्दै जाने र अन्ततोगत्ता नेपालबाट कम्युनिस्ट जनमतलाई चाहिँ कमजोर बनाएर आफू चाहिँ हाबी हुन खोज्ने, दक्षिणपन्थीहरू हाबी हुन खोज्ने त्यो मनसायले नै अगाडि बढिरहेको हामीले पाउँछौँ।
यो विषयमा एउटा नेपाल भारत प्रबुद्ध समूह पनि गठन भएको थियो, के छ यसको रिपोर्ट, कहाँसम्म पुग्यो अहिले?
हजुर, त्यही नेपाल भारत प्रबुद्ध समूहको दुई तीनवटा मिटिङहरू भ्याली काठमाडौँमा नि बस्यो र उनीहरूले चाहिँ त्यो रिपोर्ट बनाइसकेर भारतको प्रधानमन्त्रीले टाइम दिएन भन्ने कुराहरू चाहिँ सुनिन्छ पत्रपत्रिका र न्युजहरूबाट पनि होइन। त्यो टाइम नदिएको झन्डै झन्डै एक वर्ष भइसक्यो र अबको यो मार्चसम्म उनले टाइम दिँदैनन् भन्ने कुरा पनि त्यो पत्रपत्रिकाबाट थाहा पाइयो। यसको अर्थ के हो भने केही कुरा त्यहाँ छ जसले गर्दाखेरि चाहिँ भारतमा विशेष गरी नयाँ निर्वाचन भइरहेछ, त्यसको पछाडि चाहिँ नयाँ सरकारले के गर्छ भन्ने खालको या भारतमा केही चेन्ज भइसक्यो भने फरक आउने त्यो आकलन पनि गर्न सकिन्छ। र हामीले भन्दाखेरि प्रबुद्ध वर्गले पनि अब कस्तो लेखेको छ त्यो आम नेपाली नागरिकलाई त्यति जानकारी छैन, नेपालको पक्षमै छ भन्ने कुरो चाहिँ हामीले आशावादी भएर भन्छौँ, तर त्यसमा पनि भारत हाबी हुन खोजेको हो कि भन्ने जस्तो लाग्छ, किनकि प्रबुद्ध समूहमा रहेकाहरू नेपालको लागि भारतका राजदूत भइसकेका छन् र त्यहीँ बस्दाखेरि केही न केही समस्या खाँदै गऱ्यो भने चाहिँ त्यसको प्रभाव त्यहाँ पर्छ कि भन्ने जस्तो चाहिँ हामीले एउटा शङ्काको दृष्टिकोणले हेर्छौँ।
तपाईँको पार्टीले सुरुदेखि नै भारतीय विस्तारवादको विरोध गरेको थियो हैन, अब यसैलाई प्रमुख मुद्दा बनाएर जनताको समर्थन पनि पायो।
हजुर, पायो।
पछिल्लो समय तपाईँका नेताहरू विस्तारवादको नेपाल विरोधी योजना सफल बनाउन सक्रियताका साथ लागेको थुप्रै दृष्टान्तहरू देखिएका छन्।
हजुर,
अब तपाईँलाई कस्तो लाग्छ यो यस्तो व्यवहार?
ठ्याक्कै अब दृष्टान्तहरू त भेरिफाइड मैले गरेको छैन होइन, तर पत्रपत्रिका र अरू ठाउँबाट आएर सुनेका कुराहरू हुन्। र कहिलेकाहीँ मलाई के लाग्छ भने हामी नेपालवाद भएर अगाडि बढ्नुपर्छ र सर्वप्रथम हामीले चाहिँ आफ्नो राष्ट्र, राष्ट्रिय स्वाधीनता, स्वाधीनतामा अगाडि बढ्नुपर्छ भन्ने नै हो। र हिजो अहिले नेकपा भित्रैमा जहाँबाट म आएँ त्यो पार्टीले भारतसँगकै विरुद्ध सुरुङ युद्धको तयारी पनि गरेको थियो र त्यो हेर्दै जाँदाखेरि हामी अहिलेको अवस्थामा त्यति एक्सट्रिम त हुँदैनौँ, तर पनि हिजोको विगतमा हामी भारतलाई हेर्ने पार्टीको दृष्टिकोण यस्तो थियो भनेर अब नेकपाको पार्टीभित्र चाहिँ त्यो बहस हुनुपर्छ र प्रदेश सरकारहरूले पनि प्रदेश स्तरमा चाहिँ त्यस्ता बहसहरू चलाउनुपर्छ, जबकि अन्तर्राष्ट्रिय कुरा चाहिँ सङ्घीय सरकारमै छ, तर पनि त्यहाँको मनोगतलाई लिएर, त्यहाँको चाहिँ जनमतलाई लिएर चाहिँ सङ्घीय सरकारलाई चाहिँ सम्प्रेषण गर्नुपर्दछ र भाइचाराको सम्बन्ध र जुन पञ्चशील सम्बन्ध भन्छौँ हामी, त्यो पञ्चशीलको आधारमा हाम्रो मित्र राष्ट्रसँग सम्बन्ध गर्नुपर्दछ। र केही कुराहरू अब वाम सरकारले यदि यो सिमानाको विवाद या भारतसँगका जुन असमान सन्धिहरू छन् त्यसमा चाहिँ सकारात्मक पहल गर्न सक्यो भने नेपालमा अबको हामीले भन्दै आइरहेको र पार्टीले पनि धेरै पटक भनिसकेको छ, लामो समयसम्म वामपन्थीहरूको एउटा बाहुल्य जान्छ जसले चाहिँ विकास र समृद्धि, सुखी नेपाली भन्ने जुन नीतिगत धारणा छ प्रधानमन्त्रीको, त्यो पनि गन्तव्यमा पुग्न सक्छ, अन्यथा दुईटै धरापमा हुन्छ, पार्टी पनि र नेपाल पनि।
अब छिमेकीहरूसँग सम्बन्ध नसुधारेसम्म होइन आफू पनि शान्त स्वभावले बस्न सकिन्न भन्ने एउटा उखान पनि छ।
हजुर हजुर
अब छिमेकीहरूसँग सधैँ त्यो टकराव भइराख्ने अनि हामी चाहिँ कसरी समृद्ध हुन्छौँ?
हजुर। मुख्य कुरा त्यही छ, हामीले चाहिँ अहिले टकरावको स्थिति भन्दा पनि हामीले परराष्ट्र नीति अनुसार, डिप्लोमेटिक अनुसार विभिन्न प्रबुद्ध समूहहरू निर्माण गरेर जुन जुन ठाउँमा विवाद छ त्यो विवादलाई चाहिँ डिप्लोमेटिक अनुसारले गर्दै जाने र विकास र समृद्धि भनेको नेपाल सरकारले गर्ने हो र नेपाल सरकारले आफ्ना कार्ययोजनाहरूलाई चाहिँ तदारुकता अगाडि बढाउने। हामी एउटै मुद्दामा रुम्लिरह्यौँ भने विकास समृद्धि हुन सक्दैन। त्यसकारणले परराष्ट्रका जुन असमान सन्धिहरू छन्, असमान निर्णयहरू छन्, त्यसका विरुद्ध एउटा छुट्टै समूह बनाएर परराष्ट्र मन्त्रालय अन्तर्गत त्यो कुरा अगाडि बढाउँदै लग्ने र अरू चाहिँ जुन हाम्रा यहाँ तत्काल नेपालमा गर्नुपर्ने छन् भौतिक पूर्वाधार, यातायातका विषयहरू हैन, मोनोरेलदेखि लिएर हाम्रो चाहिँ मेट्रो रेलका कुराहरू छन्, तिनीहरूमा चाहिँ काम गर्नको लागि अब सरकारले चाहिँ त्यो प्लान अनुसार चाहिँ अगाडि बढ्नै पर्ने देखिन्छ र त्यसको पर्सेप्सन जो हामी भन्छौँ नि जनतामा चाहिँ उनीहरूले अनुभूति गर्ने गरिकन दिनुपर्दछ। यति गर्न सक्यो भने सरकार फेरि पनि अर्को स्थानीय निर्वाचन 3 वर्षपछि आउनेवाला छ, त्यसमा पनि राम्रो रिजल्ट ल्याउन सकिन्छ र त्यस पछाडिको आवधिक निर्वाचनमा पनि अगाडि बढ्न सक्छ।
अन्तमा
हजुर
आफूलाई तपाईँलाई हेरिराख्नु भएका दर्शकहरू हुनुहुन्छ होइन, आम नेपालीहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। एउटा युवा भएको नाताले आम नेपालीहरूलाई चाहिँ हामी आशावादी बनौँ। आशावादी बन्दै गर्दाखेरि हामी जडतामा नबसौँ र प्रत्येक ठाउँमा हामी आलोचक बनौँ, विरोध भन्दा पनि। आलोचनाले मान्छेलाई सुध्रिने मौका दिन्छ, विरोधले खालि विरोध नै गरिरहन्छ भन्ने कुरा हो। त्यसकारण सम्पूर्ण नेपालीहरूमा, देश विदेशमा रहेका र डाँफे टिभी हेरिरहेकाहरूमा हामी आशावादी भएर अगाडि बढौँ र पार्टी पङ्क्तिलाई चाहिँ आलोचनात्मक चेत जगाउनको लागि आलोचना गरिरहौँ र विरोध र आलोचनामा फरक हुन्छ, त्यो सहित तपाईहरूको आलोचनाले पार्टी पङ्क्तिलाई बलियो बनाउँछ र हामी महान अभियानमा छौँ र नेपाललाई समृद्ध बनाउने अभियानमा जुन पार्टी र सरकारले एउटा सङ्कल्प गरेको छ त्यसमा चाहिँ सकारात्मक हिसाबले कसरी अगाडि बढ्न सकिन्छ त्यसैमा सबैले हातीमालो गरौँ भन्ने चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद तपाईँहरू डाँफे टिभी।